माया लिम्बू चाहिँ आजभोलि पुरा व्यस्त छु, दाउरा बोकेमा जाँगर चलाउनु थालेको छ हो। यो टाँगो चाहिँ किन बोकेको हो भन्दै हुनुहुन्छ होला। यसले चाहिँ हामी रुखको हाँगा झार्छौँ, किनभने ठुल्ठुलो रुख काट्नु पाइँदैन जङ्गलमा। ल हेर्नु होला साथीहरू, भाउजूले चाहिँ भारी लाउनु हुँदैछ। अब हामी चाहिँ भारी लगाइसकेर चाहिँ यहाँबाट बिदाबारी हुनेछौँ।
भन्ने कुरो तर मेरो भारी गरेको रहेछ नि त।
यहाँ आइसक्यो हात
ल हामी चाहिँ घर हिँड्ने।
अब चाहिँ घर लाग्यो है साथी हो। हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ है। स्वागत छ हजुरलाई मेरो भ्लगमा। माया लिम्बूको छोटो मिठो अनि औँसी पूर्णिमाको भ्लगमा सबजनालाई स्वागत छ है। आज चाहिँ माया लिम्बू कहाँ जाँदैछ खुकुरी बोकेर भनेर हेर्दै गर्नु होला। आज चाहिँ हामी जाँदैछौँ फुप्पू भदैनी। हामी आज दाउरामा जानेवाला छौँ साथीहरू। जाँदा हामी अस्ति दिन गएको, बट आज चाहिँ म भ्लग बनाउँछु दाउरामा गएको। भाउजूहरू गइसक्यो? ए ल, भाउजूहरू पनि हिँडिसक्नु भएछ। सो अब हामी चाहिँ म चाहिँ मेरो बेबीलाई स्कुल पुर्याएर आएर अनि अब चाहिँ हामी दाउरामा जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला है। आजभोलि चाहिँ माया लिम्बू कहाँ हरायो, भ्लग पनि बनाउनु छोडेर भन्नुहुँदैछ होला। माया लिम्बू चाहिँ आजभोलि पुरा व्यस्त छु, दाउरा बोकेमा जाँगर चलाउनु थालेको छ हो। अनि भाउजूहरूसँग भदिनीहरूसँग दाउरामा जान्छु आउँछु अनि आलुबारी गोड्छु, त्यस्तै त्यस्तै गर्दै मेरो दिनहरू चाहिँ बितिरहेको छ साथीहरू। अनि आज फेरि म चाहिँ आज दाउरामा जानेवाला छु, जानु लागेको छु। त्यही हो, अब दाउरा त खासै बालिँदैन, आमाले चलाउनुहुन्छ, त्यही पनि यसो कति घरमा बस्नु भनेर म चाहिँ हिँड्नु लागेको साथीहरू होइन। अनि आज चाहिँ खासै भन्नुपर्दा चाहिँ म चाहिँ आज चाहिँ मेरो फुच्चा फुच्चीलाई happy new year celebrate गराउनु पऱ्यो भनिरहेको थिएँ। उनीहरूलाई चाहिँ न्यु इयर, अस्ति न्यु इयरमा चाहिँ उनीहरूको इक्जाम चलिरहेको थियो, त्यही भएर आज चाहिँ म नानीहरूलाई पिकनिक खुवाउनु पऱ्यो भनेर बसिरहेको थिएँ। उसको ठुलो आमाले पिकनिक खानुपर्छ भन्नुभएको रहेछ। अनि त्यो पिकनिक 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 भनेर ल्याङ गरिरहेको थियो। सो त्यही भएर पिकनिक खुवाउनु पऱ्यो भनेको थिएँ, तर आज मसँग टाइम भएन, किनभने दिदी चाहिँहरूको पनि छुट्टी छैन। माघ 1 गतेबाट चाहिँ 5 गतेसम्म चाहिँ सरकारी स्कुलको जाडो बिदा छ। सो त्यही मौकामा खुवाउँछु भनेर म चाहिँ आज दाउरा लाग्दिनु लाग्छ साथीहरू। मेरो भिडियो हेर्दै गर्नु होला, माया गर्नु होला, माया लिम्बूको भ्लगलाई माया गरिदिनु होला, नत्र माया लिम्बू फेरि अस्ताउँछ नि फेरि। अहिले होइन सबैले हामी फुपू भन्नालाई चाहिँ घुमेको र खाएको मात्रै देख्छ कि, तर हामी काम पनि गर्छौँ है भन्ने कुरा त देखाइदिनु पऱ्यो नि त हो। नभए त मलाई खासै भ्लग बनाउनु मन थिएन दाउरातिर गएको। त्यस्तै हो। हेर्नु ल साथीहरू, मेरो भदैनी चाहिँ च्यातेको डोको बोकेर अघि कुदैछ। आज जङ्गलमा अचम्म हुनेवाला छ, कहिले दाउरा नबोक्ने मान्छे नि त डोको लिएर हिँडिरहेको छ। आयो सालु, कहाँ हिँडेको? ला आज सल्लु नि त हिँडेको र बेइज्जतै हुने।
मैले पनि मेरो फोन बिग्राउनु पर्दैन, भिडियो बनाउनुहुन्छ।
हँ?
मैले मेरो फोन बिग्राउनु पर्दैन।
यहाँ म बनाइदिइरहेको छु त, हेर यी तिम्रो हाई भन्दैन त।
अस्सलाम वालेकुम।
यहाँ सालु भन्दैन त दुई शब्द, आज तिमी किन दाउरामा जाँदैछौ भनेर।
हजुर, आज दाउरामा चाहिँ अब मलाई पनि मेरो मनदेखि लाग्यो कि मैले मेरो आमालाई सघाउनु पर्ने हुन्छ है। साथै
अनि जिन्दगीमा कतिचोटि भयो दाउरा बोकेको त्यो पनि भनिदेऊ न।
योसँग म एकचोटि मात्रै गएको थिएँ पहिला, मैले कहिले हो अहिले।
एकचोटि मात्रै जाँदैछ होइन।
अब योचोटि दुईचोटि हुन्छ।
अनि ल आज सल्लुले कस्तो दाउरा बोक्छ हेर्नु है साथीहरू।
ए दाउरा चाहिँ खपिनसक्ने बोक्दैछु।
विश्वासै लागेको छैन सल्लुले डोको बोक्छ भन्दाखेरि मलाई त।
आज हो त्यही विश्वास नहुनेहरूलाई चाहिँ म साबित गर्न आज
आज चाहिँ पुरै म देखाउँदैछु होइन।
फिल्डमा आइसकेको छु।
फिल्डमा आइसकेको छ सल्लुले आज डोको बोकेर दाउरामा देखाउनेवाला छ। म त भर्खर भर्खर दिन बोक्नु, मैले नि यसपालि यसैपालि फर्स्ट टाइम बोकेको क्या डोको, मलाई पनि आउँदैन थियो, सल्लुलाई पनि आउँदैन। सल्लु अनि यसो फेस देखाइदियो नि त हौ एकचोटि, तिम्रो साथीहरूले पनि चिनोस् न यहाँनिर।
हो यो
ओ सल्लु, सल्लु यता फर्क न हौ, यता फर्क न हौ सल्लु, के को लाज हौ देखाइदिनु न।
लाज लाग्छ त, लाज लाग्छ त लाज लाग्छ।
सल्लुले पनि दाउरा बोक्दो रहेछ। आ क्या इमान्दारबाट फर्किरहेको छ।
नहाँसिन त
हेर्नु अब सुरु भयो यिनीहरूको चाहिँ, यहाँ दिदीभाइको चाहिँ सुरु भइजान्छ।
अनुहार त्यस्तो छ, खाँदै त डोको पनि त्यस्तै बोक्नुपर्छ।
अब आज चाहिँ यिनीहरूलाई हँसाएर मार्छ जङ्गलमा।
सल्लुले भनेको होइन, सल्लुले भनेको हाम्रो भदैनीको त जस्तो अनुहार त्यस्तै डोको परेको छ अरे। ल
तर बोकेको कसले बोकेको छ?
यहाँ चाहिँ रमाइलो रमाइलो गफ हुन्छ।
खै तिमीले आइपुग्दैन त हौ।
ए ऊ पनि आउने हो? ए ल हाम्रो तिक्लो वास पनि आउँछ अरे पछाडि पछाडि। ल हेर्नु ल, मेरो भदैनीले चाहिँ टाँगो बोकिरहेको छ साथीहरू। हामी चाहिँ टाँगोले भदैनीले दाउरा झार्छ, फुपूले भारी लाउँछ होइन। हामी चाहिँ यो टाँगो चाहिँ किन बोकेको भन्दै हुनुहुन्छ ल। यसले चाहिँ हामी रुखको हाँगा झार्छौँ, किनभने ठुल्ठुलो रुख काट्नु पाइँदैन जङ्गलमा। सो त्यही भएर सानो सानो हाँगा झार्ने हो। अनि हाँगा झारेर एक भारी पुऱ्याएर फुपू भन्दै नासिकन डोकोमा दाउरा बोकेर फर्किने हो है गाइस, हेर्दै गर्नु होला। यो चाहिँ बेल्डाङ वानको जङ्गल है। I mean बेल्डाङ वान भन्दा पनि ठ्याक्कै यो चाहिँ एक्सटेन्सन ए पछाडिको जङ्गल, बाँसघारी कस कसलाई याद छ हेर्नु होला है। हामी चाहिँ यहाँ जाँदैछौँ। यो चाहिँ पुरानो एक्सटेन्सन ए को कम्पाउन्ड पर्छ साथीहरू, एक्सटेन्सन ए स्कुल हो। यहाँनिर तिक्लु डन गाउँले केटी हुँ म, गाउँले केटी, केटी पनि होइन आधी केटी। ल हामी चाहिँ फाइनल जङ्गल आइपुगेको छौँ साथीहरू। यहाँ भाउजू यहाँ आया झन्डै लड्यो बाल्लाले। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो पुरा श्रमदान कार्यक्रम भइरहेको छ। अनि श्रमदानले चाहिँ हाम्रो त्यो बाटोमा जङ्गलमा रोडहरू खाल्डा भएकोतिर पनि पुरा पुरिदिइरहेको छ हेर्नु ल साथीहरू होइन।
हामी यताबाट यस्तो जाऊँ न ल, हेर्दै हेर्दै सुकेको दाउराहरू ल
माया लिम्बू कत्रो मोटाएको छ हेर्नु होला साथीहरू। सधैँ कति एकैतिर जानु अरे क्या भन्दैन भने क्या। आज चाहिँ हामी यतातिर जाऊँ अरे, अस्ति हामी उतातिर जान्थ्यौँ, आज यतातिर जाऊँ भन्दैछ।
खोज्दै खोज्दै त्यहीँ पुग्नुपर्छ तिमी त।
जाऊँ न त आज वृन्दावनमा। तर यहाँ पनि डर हुन्छ नि साथीहरू, किनभने हिजो अस्तिको दिन होइन, अस्तिको दिन यहाँ चाहिँ हात्ती छिरेको छ अरे। सो त्यही भएर डर पनि हुन्छ। अनि आज चाहिँ हामी यताको जङ्गल छिर्नु लागेको छौँ साथीहरू, हेर्नु होला। कतिजनालाई याद छ है यो सेक्टर ए भन्छ कि के भन्छ, म चाहिँ के भन्छु भन्दा पिएस एक्सटेन्सन ए स्कुलको पछाडि हामी चाहिँ दाउरा खोज्न आउँदैछौँ है। अनि यहाँनिर चाहिँ दाउरा पाइन्छ, यस्तो रुखहरू हुन्छ। यो रुखको चाहिँ तल तलको सुकेको हाँगाहरू हुन्छ, त्यो हाँगा चाहिँ हामी अङ्कुशले झार्छौँ। अनि झारेर भेलाएर डोकोमा भारी पुऱ्याएर हामी जान्छौँ है। यहाँनिर साथीहरू हाम्रो चाहिँ टाँगो माथि अड्केको अवस्था। भाउजूले दाउरा झार्नु हुँदैछ दाउरा। यस्तो दुःख गर्नुपर्छ साथीहरू हेर्नु ल। तर वनमा हाँगा हुँगी काट्नु पाइँदैन, सो त्यही भएर हामी चाहिँ यस्तो झार्छौँ है। त्यो त झर्दैन होला भाउजू, सिलिक्कै ठाडै छ नि, झर्दैन त। दाउरा बोक्दै भाउजूले दाउरा झार्नुहुन्छ, नन्दाले बटुल्दै हिँड्छु ल।
जङ्गलहरू यस्तो छन् खतरनाक। चारवटा हात्ती छिरेको छ अरे।
अँ चारवटा हात्ती छिरेको छ अरे।
कतिवटा अरे?
ल हेर्नु ल साथीहरू, भाउजूले चाहिँ भारी लाउनु हुँदैछ। अब हामी चाहिँ भारी लगाइसकेर चाहिँ यहाँबाट बिदाबारी हुनेछौँ। दाउरा पनि सानो सानो छैन, तर धेरै सुकेको छ, कोही नसुकेको, कोही काँचो, कोही काठमेरे भएकोले गरेर अलि धेरै गरौँ हुन्छ होला भारी सायद है। अनि हामीसँग आएको अरू पार्टी कहाँ पुग्यो पुग्यो, हामी तिनजना चाहिँ यहाँ आइपुगेछौँ। ल
आयो सिक्किमदेखि त।
अँ आएर उसको छोरीको फोटो खिचेर बुढी र ऊ चाहिँ गइसक्यो होला। ल हेर्नु ल साथीहरू, फाइनली हामी चाहिँ अब दाउरा बोकेर हिँड्नु लागेको छ है।
एकछिन न,
उठ त आफै, यसलाई भारी बोक्नु आउँदैन, आफै उठ्नु सक्दैन। यसलाई घोप्टाउँछ अब। ए उठे
तपाईँ जस्तो हो।
हो रहेछ। अब यहाँ भाउजूको भारी अनि यहाँ चाहिँ मेरो भारी छ है।
ल है, हाम्रो फुपूले भारी उठाउँदै हुनुहुन्छ, सक्छ कि सक्दैन?
भन्ने कुरो
भारी गरौँ भयो।
अँ, गरम रहेछ नि त।
हामी चाहिँ घर गएको, अब चाहिँ बाटो लाग्यौँ। हेर्नुहोस्। ल, हामी चाहिँ घर हिँड्ने
अब चाहिँ घर लाग्यो है साथी हो।
बाटै बाटो। हाम्रो अरू चारजना कता गए गए, हराए, अघि हामीलाई छोडेर गइसक्यो। अब हामी तिनजना मात्र हो।
ल साथीहरू, फाइनली म चाहिँ घर आइसकेर पनि डोको घोप्टाएर बसिरहेको छु। भाइ पढेको? मेरो छोरा त स्कुलबाट आएर पनि पढिरहेको रहेछ, ज्ञानी भएर किताब चाहिँ छैन, च्याप्टा र ल्याम्टा कहाँ कहाँ पुऱ्यायो किताब पढेको अरे। पढेको? अब डल्लो किताब भएको त खाइहाल्यो, अब त्यो आधी भएको हेर्दै बस्नु। ल साथी, आज हाम्रो टाँगो भाँच्यो। यहाँ हेर्नु ल, भाउजूले फेरि भोलिको लागि एकदम तयारी अर्को टाँगो बनाउनु हुँदैछ होइन। आज हामीले दाउरा झारेर झारेर टाँगो भाँचेर आएको छौँ। भोलि चाहिँ खतरा टाँगो लिएर जाने विचार गरेको छौँ। हेर्नु होला साथीहरू, भोलि चाहिँ दाउरा झारेर कालो जान्छ है साथीहरू। हाम्रो भाउजू खतरा। आज भाउजूले पछारेर टाँगो पनि भाँचेको छ। भोलि चाहिँ नभाँचिने गरेर हामी हरियो बाँसको टाँगो लाँदैछौँ। धेरै टुप्पो त फेरि लुइकिन्छ होला नि भाउजू, धेरै टुप्पो त फेरि लुइकिन्छ होला, लुइक लुइक भएर जाँदैन होला फेरि के हुन्छ। अनि यसको टुप्पामा चाहिँ हामीले रडलाई दोबारेर लगाएको हुन्छौँ है साथीहरू, जे बनाएर।
खोइ त मैले हेरेँ।
हजुर, यिनीहरू अन्त के गर्नु, सुकस्त होला नि, लानु खरालो अलिकति, नलाग्ने नलाग्नु नि त, नलाग्नु। बारीमाथि सुपारी। अब हाम्रो बारीको बाँस हेर्नु होला साथीहरू, हाम्रो बारीमा त बाँस टन्नै छ नि फेरि। यदि कसैलाई घर बनाउनु चाहियो भने कन्ट्याक्ट गर्नु होला। यहाँ यो चाहिँ सानो खालको बाँस हो, यो चाहिँ यो दुइटा चाहिँ है, यो चाहिँ हाम्रो पूजाहरू गर्दा ओर्दालाई काम लाग्ने बाँस हो भने यो चाहिँ पुरै घर बनाउनलाई पनि बाँस काम लाग्छ। यो ठडियाको चाहिँ होइन है साथी, यो चाहिँ मैले नि किनेर ल्याएको बाँस हो पोहोर घर बनाउँदा। उतापट्टिको बाँस चाहिँ सबै बेच्ने है साथी।
माम कान्छे
हजुर, यहाँ हेर्नु होला, यो चाहिँ हाम्रो बारी पर्छ। यहाँ हेर्नु होला, हाम्रो चाहिँ यहाँ सुपारीको बिरुवा पनि उम्रिँदैछ।
आमाले भनेको आमाले।
नगरौँ न एकछिन हौ। यहाँ सुपारीको बिरुवा पनि छ, यहाँ कुच्चो पनि थुत्ने बेला भएको हेर्नु होला साथीहरू, हाम्रो कुच्चोहरू पनि छ यहाँ। अनि यहाँ चाहिँ सागसब्जीहरू रोप्नु भएको छ आमाले, लडाउँदैन। सुपारीको बगान पनि लाउनु भएको छ आमाले, बगान त के भन्नु, अलिकति रोप्नु भएको छ है। हजुर ल, एनिवे साथीहरू, हामी चाहिँ सबैजना छुटेर आफ्नो आफ्नो घर पुगिसकेको छु। म चाहिँ मेरो घर आइसकेको छु अनि भारी बिसारेर बसिरहेको छु होइन। अनि अब चाहिँ
अनि भारी विचार मेरो चाहिँ फोटो निकाल्नु।
होइन मेरो पो त।
ए ननिकाल है।
अनि अब चाहिँ म चाहिँ यहाँ भारी बिसाएर बसिरहेको छु।
लुगा सिलाउने सियो कि भेटेको छुइनँ।
शीतल भन्दा पनि चिसो चिसो भइरहेछ। अब चाहिँ म के गर्छु भन्दाखेरि मेरो चाहिँ कपडा धुनु छ बच्चाहरूको है, एकछिन कपडा धुन्छु अनि कपडा धोइसकेर दिन पनि जान्छ।
माथि सार्नु।
माइलिम्बूको भ्लग यस्तै बनेको छ, के कस्तो बनेको छ हेर्दै गर्नु होला है। मेरो छोरा हेर्नु पछाडि। भाइ के गरेको भन्दै मेरो भिडियो आजलाई यस्तै बनेको छ, कस्तो बनेको छ त्यो पनि रुचाएर हेरिदिनु होला है भन्न चाहन्छु। अनि मेरो भिडियोलाई धेरै धेरै धेरैभन्दा धेरै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु, गरे पनि नगरे पनि भन्दै मेरो भिडियो हेर्दै गर्नु होला। हस् त आजलाई बाई।